स्वयंसेवक भाइहरू।
झिमरुक गाउँपालिका वार्ड नम्बर 7 कुता बस्ने वीरबहादुर थापा मेरो नाम हो। आज म हाम्रो यो बगाले थापाको देउलीको चाहिँ बारेमा केही कुरा भन्दछु। र हामी चाहिँ कालु थापाका सन्तान हौँ। हाम्रा चाहिँ पुर्खा के हुन् भनेदेखि कालु थापा हुन्। उहाँ चाहिँ पहिले चाहिँ डोटीका राजा हुनुहुन्थ्यो। त्यसपछि डोटीका राजा हुँदै उहाँ चाहिँ फेरि जुम्ला आउनुभयो। जुम्लाबाट फेरि चाहिँ अरू ठाउँका राजा, म्याग्दीका राजा पनि उहाँका छोराहरू हुनुहुन्थ्यो। हामी चाहिँ गुल्मी जिल्लाको ताकम भन्ने ठाउँमाबाट उहाँका एक छोरा तारापति थापाका हामी शाखा हौँ। हाम्रो आज चाहिँ 2042 सालको देउली झिमरुक गाउँपालिका वार्ड नम्बर 7 कुतामा भव्यका साथ मनाइरहेका छौँ। हामी चाहिँ यही 9 गते पञ्चमीको दिनमा हामीले चाहिँ देउतालाई ओह्राल्ने भनिन्छ र उहाँको चाहिँ देउता हाम्रो थानबाट बाहिर निकाल्ने, सरसफाइ गर्ने र त्यसबाट चाहिँ 2-3 झाँक गर्ने, देउलीको झाँक गर्ने र 10 गते हाम्रो चाहिँ के हुन्छ भने एउटा विश्राम जस्तो हुन्छ, खाली हुन्छ। त्यसपछि 11 गते बेलुका ठुलो झाँक हुन्छ र हामी चाहिँ 5 झाँक चाहिँ हाम्रो चाहिँ मूल घरमा हामीले चाहिँ गर्छौँ। र त्यसपछि हाम्रो चाहिँ यो 12 गते आजको दिन भव्यका साथ हामीहरूले चाहिँ देउली चाहिँ मनाइरहेका छौँ। र हाम्रो कुता झिमरुक 7 कुतामा पहिले खुङबाट र पूजाबाट, नारीकोटबाट, प्युठान जिल्लाका यी चाहिँ खबरङ खोला, चिती खोला र धेरै ठाउँबाट, रोल्पाको चाहिँ कुनै ठाउँबाट पनि चाहिँ यहाँ आउनुहुन्थ्यो। अहिले चाहिँ आफ्नो आफ्नो ठाउँमा चाहिँ गर्दै हुनुहुन्छ। यो चाहिँ धेरै ठाउँको एउटा मूल थलो हो। यो हाम्रो बगाले थापाको तारापति थापा सन्तानको म्याग्दीका राजा जो तारापति थापा थिए, उनका हामी चाहिँ हाँगोमा पर्छौँ र उनका हाँगोमा चाहिँ रोल्पामा पनि चाहिँ उनको हाँगा देउली हुन्छ र गोजुलमा देउली हुन्छ। त्यस्तै चाहिँ अहिले चाहिँ पुणे खोला र चिती खोला र उहाँ चाहिँ खोङमा, नारीकोटमा थुप्रै ठाउँमा हुन्छ। यहाँबाट गएका फेरि दाङ जिल्लाको देउखुरी गोडा गाउँपालिका वार्ड नम्बर 4मा पनि चाहिँ त्यहाँ भव्यका साथ हुन्छ। आज यहाँ भाइहरूको चाहिँ जो उपस्थिति छ, त्यो उपस्थिति आज 200मा बढी, 200-250मा बढी चाहिँ यहाँ बन्धुहरूको जमघट छ र खुसीका साथ यहाँ चाहिँ कुताका, पूर्णगाउँ, लुङ र चाहिँ अरू चाहिँ खोङका, नारीकोटका, त्यस्तै चाहिँ दाङ देउखुरीबाट पनि दाजुभाइ उहाँ देउली गरे तापनि आफ्नो मूल थलो सम्झेर उहाँबाट पनि धेरै बोकाहरू आएका छन्, यहाँ मेढाहरू आएका छन् र हामीहरू चाहिँ एकदम भव्यका साथ यो 2042 सालको बगाले थापाको देशैभरि छरिएका जो बगाले थापा हाम्रा पुर्खाहरू भीमसेन थापा र माथवरी सिंह थापा, अमर सिंह थापा, यी हाम्रा बगाले थापाका सन्तानहरू हामी हेरौँ र हाम्रा बगाले थापाका सन्तानले देशभरि चाहिँ एउटा राम्रो काम गर्दै आएका पुर्खाहरूले पनि इतिहासले चाहिँ बताउँछ र हामी पनि उनीहरूका सन्तान हौँ। हामीले पनि यस बगाले थापाले पनि र हाम्रो देशमा, हाम्रो चाहिँ गाउँठाउँमा पनि राम्रो काम गर्दै जाउँ भन्ने उद्देश्यले हाम्रो जमघट भइरहेको छ। हामी देउली मनाइरहेका छौँ, सबै दाजुभाइहरूलाई चाहिँ समेटेका छौँ र हामीले चाहिँ सबै दाजुभाइलाई समेटेर देशको विकास गरौँ भन्ने चाहिँ एउटा चाहिँ ठुलो एउटा समिति छ। समितिले पनि चाहिँ काम गरिरहेको छ। त्यस्तै यहाँबाट गएका चाहिँ देउखुरी, गढवा 4कामा पनि, त्यहाँ पनि 100 जति चाहिँ उहाँ दाजुभाइ हुनुहुन्छ, उहाँ चाहिँ छुट्टै देउली हुन्छ, यहीँबाट जानुभएको छ। उहाँहरू पनि आज चाहिँ यहाँ आउनुभएको छ र देउलीमा समावेश हुनुभएको छ। यस्तै गरेर चाहिँ हाम्रो चाहिँ देउलीहरू यहाँ चाहिँ 5 वर्षको हुन्छ र चाहिँ हाम्रो चाहिँ जो गढवा देउखुरी दाङमा चाहिँ 1 वर्ष बिराएर देउली हुन्छ भनेदेखि यहाँ चाहिँ 5 वर्षको चाहिँ उसमा अन्तरालमा चाहिँ देउली गर्ने चलन छ। यसरी हामी चाहिँ भव्यका साथ सबै इष्टमित्रहरूको चाहिँ स्वागत गर्दै, भव्यका साथ स्वागत गर्दै, उहाँहरूलाई चाहिँ राम्रो व्यवस्था मिलाउँदै र नाचगान र यताउता सबको परिबन्ध मिलाएर र चाहिँ हामीहरू चाहिँ देउली सम्पन्न गर्न गइरहेका छौँ भन्ने चाहिँ म तपाईँहरूलाई सबैलाई अलिकति चाहिँ जानकारी गराउन खोजेँ। हवस् त, धन्यवाद है।
नाम ईश्वरबहादुर थापा हो। म बगाले थापा, आत्रेय गोत्र बगाले थापा हौँ हामीहरू। हामी ताकुम हर्पीकुता हुँदै यो रूपाकोट भन्ने ठाउँमा आएका थियौँ। यहाँ अहिले हाम्रो यो गाउँको नाम कुता भन्ने भएपछि विकसित हुँदै जाँदा कुता भन्ने भयो र अहिले हामी सरदर 200-250 कुरिया बगाले थापाहरू छौँ यहाँ। र अहिले हामीलाई धेरै खुसी लागेको छ। छरिएर गएका दाजुभाइहरू पनि यो हाम्रो यो कुताको बगाले थापाकोमा समाहित भइरहेका छन् र कुनै आफ्नो जमर्को गरिरहेका छन् र त्यसमा हामी धेरै खुसी छौँ।
मेरो नाम केशरबहादुर थापा छेत्री हो। म झिमरुक गाउँपालिका वार्ड नम्बर 7 कुतामा, कुता थामामा रहिरहेको छु र यो हाम्रो कुलपूजा परम्परा पुर्खाले गर्दै आएको पञ्चमीबाट सुरुवात गरेर र चोखो बसेर बाहिर खाएर हामी निष्ठाकाष्ठका साथ अष्टमीमा हाम्रो अष्टमीको दिनमा हाम्रो बलि हुन्छ, बलि हुन्छ, बलि भएर मात्र सम्पन्न हुन्छ। हाम्रो पुर्खा ताकुमबाट आउँदै हर्पी कुता भएर यो स्थानमा आइपुग्दाखेरि यस गाउँको नाम नै कुता रहेको छ र यो कुताली थापा भन्दाखेरि सम्पूर्ण जिल्लावासीहरूले चिन्ने, बाहिर पनि चिन्ने भइराखेको छ। र तसर्थ आज पूजा गर्दै गर्दा म 2047 सालदेखि अध्यक्ष गरिराख्दाखेरि विभिन्न ठाउँबाट छरिएर बस्नुभएका दाजुभाइहरू देउखुरी, दाङ देउखुरीबाट अत्याधिक रूपमा उपस्थित भइदिनु भयो। कैलाली, काठमाडौँ, तौलिवा, पुर्कोट, गुल्मीको पुर्कोट घिउपानी, रोल्पाको धौलवाङ, यसै गरी पूजाबाट उपस्थित भएर हामी लगभग 450 कुरियाको डाटामा हामीले देउली सम्पन्न गरेका छौँ। र म यहाँ के भन्न चाहन्छु भने यति लामो समय आफूले अध्यक्षता गरिराख्दाखेरि मलाई थुप्रै सहयोग गर्ने, मलाई समर्थन गर्ने मेरा भाइ बन्धुहरूलाई मैले हार्दिक हार्दिक धन्यवाद दिन्छु। र देउखुरीबाट आउनुभएका भाइहरूले पनि थुप्रै सहयोग गर्नुभयो। आर्थिक सहयोग छ, नैतिक सहयोग छ, भौतिक सहयोग छ। त्यहाँको कुलमा नाच्दै गर्नुहुने हाम्रो धामीहरू पनि यहाँ आएर नाचिदिनु भयो। म हर्षोल्लास छु। र यतिमा सीमित नभएर आउँदा दिनमा सम्पूर्ण थापा बन्धुहरू हाम्रो यस कुलबाट छुट्टिएर गएका चितीखोला, मुनडाँडा, जेबुनडाँडा, पुर्कोट, घिउपानी, धौलवाङ, रोल्पा, दाङ देउखुरी, गडुवा, यो स्थानमा कुल पूजा गर्ने दाजुभाइहरू पनि धेरैभन्दा धेरै उपस्थित भएर यस्तै रमाइलो अथवा यो कुल पूजा गर्नेछौँ भन्ने विश्वासका साथ यहाँहरू दाजुभाइहरू, सम्पूर्ण दाजुभाइहरूसँग बिदा लिँदै हजुर आइराख्नु भएको मिडियाकर्मीलाई पनि धन्यवाद दिँदै, दाजुभाइहरूलाई धन्यवाद दिँदै म आफ्नो भनाइहरू यहीँ अन्त्य गर्छु। हवस्, धन्यवाद।